स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बिहिबार भारत जाँदै। उत्तर प्रदेशको प्रयागराजमा आयोजित Kumbh Global Summit on Development and Sustainability कार्यक्रममा वक्ताको रूपमा देउवा सहभागी हुने तय। राजनीतिक दल र तिनका उम्मेद्वार इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको टिप्पणी। निर्वाचन व्यवस्थापन लागत कम रहे पनि राजनीतिक दल तथा उम्मेद्वारहरूले आफूले गर्ने खर्चलाई देखाएर निर्वाचन प्रणाली महँगो भएको भन्ने खराब भाष्य स्थापित गरिरहेको आरोप। चुनावका बेला प्रयोग हुने राज्य संयन्त्रको इमान्दारितामाथि पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रश्न उठाए। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान अन्तर्गत 14,30,000 किशोरीले लगाए खोप। 2 साताको अभियानमा 17 लाख किशोरीलाई खोप दिने सरकारको लक्ष्य। कारणवश खोप लगाउन छुटेका र लगाउन खोज्नेलाई खोप लगाइदिने स्वास्थ्य सेवा विभागको जानकारी। देशलाई सङ्कटबाट निकास दिने पूर्व राजा ज्ञानेन्द्रको सदिच्छामा राप्रपाको पूर्ण समर्थन रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाको स्पष्टोक्ति। देशलाई गम्भीर सङ्कटबाट निकाल्न सबै पार्टी, समूह र नेपाली मिलेर अघि बढ्न आग्रह। कुशासन, लोकतन्त्र, सर्वत्र व्याप्त भ्रष्टाचार, बेरोजगारी, शैक्षिक अस्तव्यस्तता, आम विदेश गमन, क्षत विक्षत अर्थतन्त्र र राजनीतिक व्यथितिले मुलुकमा गम्भीर अवस्था उत्पन्न भएको टिप्पणी। भारतको Kalinga Institute of Industrial Technology KIIT मा भएको तनावपछि 100 जनाभन्दा बढी विद्यार्थी नेपाल फर्किए। रक्सौल नाकाबाट अहिलेसम्म 96 जना नेपाल फर्किएको तथ्याङ्क। काकडभिट्टा नाका र विराटनगर हुँदै पनि विद्यार्थीहरू फर्किएको जानकारी। नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि तनावग्रस्त बनेको ओडिसा स्थित KIIT विश्वविद्यालयको अवस्था पछिल्लो समय सामान्य बन्दै। भारतको Kalinga Institute of Industrial Technology KIIT का नेपाली विद्यार्थीहरू धमाधम स्वदेश फर्किन थालेपछि कलेजले अभिभावकहरूलाई इमेल लेख्दै आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी। ओडिसाको विधानसभामा यो मामलाले प्रवेश पाएपछि प्रदेश सरकारले अहिले छानबिनका लागि उच्चस्तरीय समिति पनि गठन गर्यो। आरोपी अड्वेक श्रीवास्तव प्रहरी हिरासतमा। भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयकी विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएकोमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आपत्ति। विश्वविद्यालयमा घटना घटिसकेपछि संसदमा बोल्ने समय माग गर्दा समेत सभामुख घिमिरेले समय नदिएकोमा असन्तुष्टि। KIIT मा घटेको घटनाले नेपाली विद्यार्थीको आवाजलाई दबाएको मात्र नभई नेपाल र नेपाली विद्यार्थीको अपमान समेत गरेको टिप्पणी। बुधबार 75औं प्रजातन्त्र दिवस। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने प्रचलन। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना। दिवसको अवसरमा काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष समारोहको आयोजना। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने धारणा। सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूका बीच राज्यको संस्थागत र सामर्थ्यका बीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको जिकिर। चित्रकला र सङ्गीतले विद्यार्थीको सिर्जनात्मकलाई उजागर गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको टिप्पणी। विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सिर्जनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने उल्लेख। चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकास गर्नेमा जोड। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खुलाए नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुको कारण।
यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको ट्रम्पको अभिव्यक्ति। नेपाल स्थित अमेरिकी दूतावासद्वारा एमसीसीका भुक्तानी लगायत गतिविधिहरू अस्थायी रूपमा रोकिएको जानकारी। यसको समीक्षा पूरा भएपछि आगामी कदमबारे नेपाल सरकारसँग छलफल गर्ने उल्लेख। 90 दिनका लागि एमसीसीलाई दायित्व सृजना हुने भुक्तानी लगायत गतिविधि नगर्न पत्राचार गरेपछि सोही अनुसार गर्ने अर्थ मन्त्रालयको जवाफ। आरक्षणको सवालमा नेपाल अगाडि रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। 33% महिलाको आरक्षण संसारका कमै देशमा भएको पनि उल्लेख। आफू नेतृत्वको पार्टी नेपाली कंग्रेस पनि पूर्ण समावेशी भएको दावी। 2084 को निर्वाचनलाई मध्यनजर गरेर पार्टीलाई सशक्त बनाउनु पर्ने नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको धारणा। अब सबैको ध्यान आगामी निर्वाचनतर्फ केन्द्रित हुनुपर्ने भनाई। बीपी कोइरालाले देखेका सपना साकार पार्ने जिम्मेवारी अबको नेतृत्वको काँधमा आउने भन्दै पार्टीका कर्णधारहरूले त्यसको जिम्मेवारी बुझेर अघि बढ्नुपर्नेमा जोड। नेकपा एकीकृत समाजवादीको भर्खर छापिएको पार्टी विधानप्रति पार्टीका सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि। सोही असन्तुष्टिका कारण खनाल मंगलबारको स्थायी कमिटी र बुधबारको पोलिट ब्युरो बैठकको मञ्चमा बस्न नै अस्वीकार गर्न अघि बढे। सम्मानित नेता केन्द्रीय कमिटिले तोक्ने व्यवस्था गरिएको भनेर लेखिएको भेटाएपछि खनालको असन्तुष्टि। नेपाली कंग्रेसको एउटा तब्का महाधिवेशन केन्द्रित 15औं महाधिवेशनका लागि समीकरण बनाउने ध्येयले संस्थापन पक्षका पूर्व पदाधिकारीहरूलाई एकीकृत राख्ने कसरत सुरु। कंग्रेस विभाजित हुँदा सभापति शेरबहादुर देउवालाई साथ दिएकादेखि अघिल्लो महाधिवेशनमा पनि उनैलाई समर्थन गरेका नेताहरूद्वारा नयाँ समीकरण बनाउन पहल। सुनसरीको कोशी गाउँपालिकामा बर्ड फ्लू पुष्टि। गाउँपालिकाको वडा नम्बर 6 स्थित सप्तकोशी कृषि फार्ममा बर्ड फ्लू रोग पुष्टि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा जानकारी। बर्ड फ्लू पुष्टि भएसँगै कृषि मन्त्रालयले कृषि फार्मलाई केन्द्रबिन्दु मानी 4 किल्ला तोकेर नियन्त्रण गर्न सुनसरी प्रमुख जिल्ला अधिकारीलाई पत्र पठायो। चन्दा उठाएको आरोपमा काठमाडौँको नयाँ बानेश्वरबाट एकजना व्यक्ति पक्राउ। पक्राउ पर्नेमा खोटाङ खोटेहाङ गाउँपालिका 8 का 39 वर्षीय भरत कुमार राई नेपाल कम्युनिस्ट पार्टी विद्रोहीको कार्यकर्ता हुँ भनी विभिन्न ठाउँबाट चन्दा उठाइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीको भनाई। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा प्रयोग गरिएको बेलुनमा ग्यास भर्ने भारतीय नागरिकलाई प्रहरीद्वारा पक्राउ। बेलुनमा हाइड्रोजन ग्यास भर्ने 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरिएको कास्कीका एसपी श्यामबाबु ओलियाद्वारा जानकारी। थप अनुसन्धान भइरहेको भनाई। फागुन 8 गतेदेखि 11 गतेसम्म काठमाडौँको भिरकुट्टी मण्डपमा 10औं नेपाल वेल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 भन्दा बढी स्टल रहने जानकारी। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने। बागमती प्रदेश सरकारद्वारा चालु आर्थिक वर्षको 7 महिनामा 20% मात्रै बजेट खर्च। चालु आर्थिक वर्षका लागि कुल 64 अर्ब 54 करोड 4 लाख रुपैयाँ बजेट ल्याइएकोमा 13 अर्ब 2 करोड 70 लाख 43 हजार रुपैयाँ मात्र खर्च। पुँजीगत बजेट 14.30% अर्थात् 5 अर्ब 30 करोड 63 लाख 51 हजार रुपैयाँ मात्रै खर्च हुँदा तथ्याङ्क हेर्दा बागमती प्रदेशको पुँजीगत खर्च निकै कमजोर अवस्थामा। आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगाण्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरू सहितको क्याम्प घोषणा। युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइयो। रुस र युक्रेन बीच 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्न उच्चस्तरीय टोली गठन गर्न अमेरिका र रुस सहमत। अमेरिकाले वार्ता युद्ध अन्त्यका लागि रुस गम्भीर भए नभएको विषय निर्धारण गर्ने पहिलो कदम भएको बतायो। रुस भने अमेरिकासँगको सम्बन्धलाई सामान्य बनाउने आशामा। रुस युक्रेन युद्ध रोक्न युक्रेन असफल भएकै कारण अमेरिका अघि सर्नु परेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। रुस युक्रेन युद्ध अर्थहीन रहेको भन्दै रुसले यो युद्ध अन्त्य गर्न चाहेको उल्लेख। साउदी अरबमा भएको वार्ताबाट आफू निकै आशावादी भएको ट्रम्पको भनाई।